हाम्रो जिएचएफएको मेम्बर है, अनि हाम्रो गेस्टहरू है, हाम्रो चेयरम्यान भाइ दिपेन, अनि हाम्रो फादरहरू, उहाँहरू चाहिँ हाम्रो सबै गेस्टहरू हुनुहुन्छ।
छिटो छतमा छिटो जानु त।
हाम्रो घुमको अहिलेको नयाँ प्लेयरहरू, हाम्रो भाइहरू। यो हाम्रो गेमको मेन रेफ्रीहरू हाम्रो तिनजना। यो हाम्रो रिसाट क्लबको भाइहरू।
सर, आउनु भएन त हौ तपाईँ। हेलो, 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 हेलो।
6 नम्बर र 8 नम्बरको नि, के अरे, बोर्ड नम्बर र नाम पठाइदेऊ न। 8 र 6। कि तिमीलाई याद छ भने भनिदेऊ।
उयो नेम, उयो प्लेयर लिस्ट पनि
6 र 8।
प्लेयर लिस्टमा लेखिदिनु भनिदिनु सर।
हेलो सर, आउनु भएन त तपाईँ? ए, अन्त सुभाष भाइ चाहिँ? सुभाष भाइ चाहिँ? खै त, यहाँ त छैन त उसमा त।
पेभिलियनमा छ,
हुन्छ, पेभिलियनमा। हुन्छ, ओके, ओके। तपाईँलाई सबले याद गर्दै थियो, डेनिस भाइले पनि, महेन्द्र सरले पनि याद गर्नुहुँदै थियो। ओके। हवस्, हवस्। हजुर, ए, अच्छा, अच्छा। हुन्छ।
भित्र हाल्दा हुन्छ, पानी पर्दैन भित्र।
सन्डे स्याटरडे हुन्छ। अरू दिन चाहिँ हिजो मैले त्यो ट्राई त गरेँ नि, पसाउँदैन।
कसले खेल्यो हौ यिनी? एक पाइक।
चलो चिया।
दियो।
नमस्कार। र आज 18 तारिक दार्जिलिङमा थ्री स्टार, 20 तारिक, सरी, आज 20 तारिक दार्जिलिङ गोर्खा हिल फुटबल एसोसिएसनको रिसफल भए पश्चात हामीमा धेरै हामीले चेन्जिङहरू ल्याउने हामीले कोसिस गरिरहेका छौँ। र आजको दिन 20 तारिक जुलाईको दिनदेखि आज हामीले थ्री टायर लिगहरू स्टार्ट गर्न गएका छौँ र आजको म्याच भइरहेको छ। र यो यसभन्दा अघि पनि दुईवटा म्याच भए, गुम्जोर बङ्गला अनि रिसियाट माझ। र रिसियाट माझ गुम्जोर बङ्गलाले 3 विरुद्ध 2 गोल गरेर गुम्जोर बङ्गला विजय बनेको छ भने र हामीले यसपालिको लिगहरूमा हामीले धेरै चेन्जिङ ल्याउने कोसिस गरिरहेछौँ कि हामी दार्जिलिङ गोर्खा हिल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर्स अनि पोर्टफोलियोमा रहेका जति पनि हाम्रा सदस्यहरू हुन्छ, सिनियर वर्गहरू हुन्छ, उहाँहरू सबै मिलेर हामीले धेरै कुरोहरूको चेन्जिङहरू लिन चाहेछौँ। र यसैभरि हामीले ग्राउन्डमा धेरै मेन्टेनेन्सहरू गरेर ग्राउन्डमा हामीले प्रोफेसनल टाइपमा हामीले ग्राउन्डहरू सजाएका छौँ। र हामीले यसपालि प्लेयरहरूलाई कुनै असुविधा नहोस् भनेर हामीले उहाँहरूको लागि changing room, toilet, player stand, official stand सबैको प्रोभाइड गरेका छौँ। र त्यसले गर्दा हामी चाहन्छौँ कि दार्जिलिङका जति पनि फुटबल लभर्सहरू हुनुहुन्छ, फुटबल प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई यो लिग टुर्नामेन्ट चलिरहेको छ र यस पश्चात हाम्रो 1 तारिकदेखि हर्ली टुर्नामेन्ट पनि हुनेछ। र तपाईँहरू आएर यी नानीहरू जति पनि दार्जिलिङमा अहिले थ्री टायर लिग्स खेलिरहेको छ, बी डिभिजन, ए डिभिजन र सुपर डिभिजन, र यी नानीहरूलाई प्रोत्साहनको निम्ति र यी नानीहरू पनि भोलिको दिनमा गएर इन्डियाको ठुलो क्लबहरूमा खेलोस् भन्ने हाम्रो इच्छा र हेतु रहेर हामीले यो कार्यहरू गरिरहेका छौँ। र तपाईँहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने जति पनि फुटबल लभर्सहरू हुनुहुन्छ, फुटबल क्रेजीहरू हुनुहुन्छ, एकाडेमिजहरू हुनुहुन्छ, क्लबहरू हुनुहुन्छ र स्कुल्सहरू हुन्छ, सबैलाई आएर यस लिगको मनोरञ्जन लिइदिने र यहाँ खेल्ने नानीहरू सबैलाई प्रोत्साहन गरिदिने र मोटिभेट गरिदिने हामी दार्जिलिङ हिल फुटबल एसोसिएसन तपाईँहरूलाई अनुरोध गर्दछौँ। र हाम्रा जेनरल सेक्रेटरी मिस्टर बाला गिरीज्यूकोबाट पनि तपाईँहरूले केही कुरा सुनिदिने अनुरोध गर्दछौँ।
नमस्ते। हाम्रो फुटबल दार्जिलिङ फुटबल एसोसिएसनबाट के छ भने सबैजना आएर एउटा यो लिगलाई इन्टरटेनमेन्टको हिसाबमा र नानीहरूलाई एउटा प्रोत्साहनको हिसाबमा आएर सबैले सहयोग गरिदियो भने अब हाम्रो दार्जिलिङ फुटबलको लागि धेरै कुरोमा चेन्जेसहरू आउनेछ। जस्तो हाम्रो यहाँ सिनियर प्लेयरहरू जस्तो दर्शन भयो, प्रताप भयो, लाक्पाहरू भयो। अब स्वयं अब म पनि एउटा फुटबल प्लेयरै थिएँ पहिला। त्यसले गर्दाखेरि यो जति पनि फुटबल टुर्नामेन्ट हुँदैछ र हामी सबैले सहयोग गर्दैछौँ हामी एसोसिएसनलाई। अनि त्यसले गर्दाखेरि सबैजनाले यसलाई इन्टरटेनमेन्ट अनि यसलाई इन्जोय अनि यसमा सपोर्ट गर्नुको लागि हाम्रो पब्लिकले र हाम्रो जनताले चाहिँ आएर यसो सहयोग गरिदियो भने ठुल्ठुलो एउटा ठुलो एउटा हामीलाई उयो हुनेछ, मतलब विश्वास पनि आउनेछ। अनि हामी कतिवटा कुरोमा राम्रो राम्रो चिजहरू अझै यही कुरोलाई हामीले राम्रो राम्रो कुरोहरू गर्दै हामी मतलब लैजानु सक्छौँ होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी बोलाउनु चाहन्छौँ, हेर्नुहोस् दार्जिलिङको फुटबललाई, पहिलाको ग्लोरीलाई फेरि हामी ब्याक गर्ने हामी कोसिसमा छौँ। त्यसले गर्दा सबैजनालाई आइदिने हामी अनुरोध गर्दछौँ।